रोएर नदी बन्दियो भने त नदी बन्द रहन्छ कि बाबा, आँसुको खतम भएँ म त। पिर हुँदो रहेछ बाबु। आमा भनेर सम्झेर आमा म सन्चै छु, नआत्तिनुहोस्, मैले गरेको छु भनेर भने कि असैलै परेर झिकाउनै परे पनि त हामीले झिकाउँथ्यौँ त्यसलाई। जे गरेर भए पनि आएर गरेर खाए हुन्थ्यो। नेपालमा जति पनि छ, नेपालैमा गरेर कति कमाएका छोरा छन्, त्यसलाई विदेश जान नि परिया थिएन। मलाई पिर पार्यो बाबु छोराले। मेरो बाबु जहाँ भए पनि आमालाई दाइलाई सम्झेर बोलिदिए मात्रै पनि हामीले हुन्थ्यो भनेका छौँ के अरे बाबुहरू त मलाई धेरै बोल्न पनि त्यसका बारेमा आउँदैन। आमा यति रुन्थे, आमाले यसरी पालेको भन्ने थाहा पनि छ। दुःख कटाएको पनि होइन, जे भने त्यही पुर्याएर राखेकी हुँ। के अरे आज यस्तो गरेर गयो, कहाँ गयो कहाँ गयो, यत्रा वर्ष भयो। सबैका छोरा आउँछन्, मिठाई ल्याइदिन्छन्, भेट्न आउँछन्, आमा भन्छन्, त्यसैलाई पोकरेर त्यसैलाई झुन्डिएर घाँटीमा झुन्डिएर माला लगाए झैँ हिँडु कि विदेशबाट आएकासित जहीँ हुन्छ झन् सम्झना। अनि धेरैजनाले देख्यौँ आउँछ रे खबर, खबर आएछ रे भन्छन्, कोहीले फोन गरेर सोध्छन् कहिले आउँछ रे अब खबर, हामी त देखिया छौँ, राम्रै देखिया छौँ, अहो सपना देउदान कस्तो लाग्यो भन्न नि आउँछन् बाबु यहाँ। के अरे अब के गरौँ, यस्तो मान्छे छ देउदा। यिनै फोटा झिकेर हेरिरहन नि सक्न्न के, बढ्ता याद आउँछ। टाँसौँ कि भने टाँस्दिनँ, जतिखेर पनि तेरो अनुहार हेरेर रुन के रोइरहेछु भन्छु, अनि टाँस्न सक्दिनँ। उसले धन कमाएर मैले कमाउन भनेर आएको हो, आउँदा धेरै लायो, जाँदा फेरि पैसो छैन, जहिले कमाउँछु त्यहीले जान्छु भनेर बस्न नि पर्दैन, कहिले कमाइन्छ कहिले कमाइन्न। विदेशबाट घर आए पनि यहीँ छ गर्ने ठाउँ जति पनि छ, धन कमाउने ठाउँ छ, हातमा काम छ, नजाए अर्को काम सिक्ने अनि सिक पनि भनेको अझ मैले। के अरे अब के भनौँ, लाटो पनि थिएन, बाठै थियो। के गर्यो के गर्यो त नि बाबु, मेरो छोराले मलाई साह्रै ठुलो चिन्ता डुबाएको छ।